आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम रेड कार्पेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुरज पौडेल। दर्शकवृन्द, यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8:30 बजे काष्ठमण्डप टेलिभिजनमा प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा नेपाली चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग चलचित्रको बारेमा कुराकानी गर्नेछौँ। आजको बसाइमा हामी कुराकानी गर्नेछौँ। यही असोज 21 गते चलचित्र सुब्बा साहब प्रदर्शन हुने क्रममा रहेको छ। हो, यसै चलचित्रका नायक एकजना भेटरान कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ सरोज खनाल। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई सरोजजी कार्यक्रममा।
धन्यवाद सुरजजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अहिले कुन चलचित्रको प्रमोसनमा व्यस्त हुनुहुन्छ?
अहिले सुब्बा साहब रिलिज हुँदैछ पर्सि 21 गते। यो विजयादशमीको उपलक्ष्यमा हामीहरूले नेपाली दर्शकहरूलाई सिनेमा पस्किँदैछौँ। मलाई विश्वास छ सबैले यसलाई माया गर्नुहुन्छ भनेर।
सम्भवतः मेरो पहिलो इन्टरभ्यू तपाईँसँग होला अमेरिका, भनौँ न एउटा औपचारिक रूपमा यसरी इन्टरभ्यू लिएको मैले पहिलो होला।
हजुर, हो,
तपाईँका सफल चलचित्रहरू नाइ नभन्नु ल टूमा पनि खेल्नुभएको थियो, 3, 4 होइन?
हजुर,
त्यसपछि अब अस्ति भर्खरै प्रेम गीत पनि एउटा सफल चलचित्र, त्यो चलचित्रलाई पनि तपाईँले अमेरिकामा गएर प्रदर्शन पनि गर्नुभयो।
प्रेम गीत, हजुर, हो,
जस्तो यो चलचित्र हामी सुब्बा साहबको कुरा गरौँ, यही असोज 21 गते चलचित्र प्रदर्शन हुनेछ।
हजुर।
तपाईँले चलचित्र सुब्बा साहबमा चाहिँ कुन यसको महत्त्वपूर्ण पक्ष हेरेर यो चलचित्रमा खेल्न इच्छुक हुनुभयो बताइदिनुहोस् न।
यो विशेष गरेर एउटा यो जुन सुब्बा भन्ने निजामती कर्मचारीहरूको एउटा पोस्ट हुन्छ, त्यो लेभलबाट हरेक व्यक्तिहरू गुज्रिनु भएको हुन्छ र उहाँहरूको त्यो पोस्टमा बसेर काम गर्दाखेरिको एउटा पीडा होइन, एउटा पीडा मात्रै छैन, रमाइलो पनि छ, त्यसमा च्यालेन्जेसहरू छ। त्यो सबै कुरा यसमा राम्रोसँग पोर्ट्रेट गरिएको छ र त्योभन्दा बाहेक यसको आफ्नै फ्यामिली छ, जसको चुनौतीहरू, उसको आफ्नो फ्यामिलीलाई राम्रो शिक्षा दीक्षा दिने होइन, त्यसपछिबाट एउटा फ्यामिलीमा बुहारीहरू भित्रिसकेपछि एउटा कन्ट्रोभर्सी हुने, यो सबै कुराहरूलाई एउटा आम नेपालीहरूको घरमा हुने कथावस्तुलाई यसले ओगटेको छ।
यसको कुन पक्ष चाहिँ तपाईँलाई एकदम राम्रो लाग्यो, कुन पक्षले चाहिँ तपाईँले गर्दाखेरि मन छुएर यसमा खेल्न इच्छुक हुनुभयो?
यो क्यारेक्टर एकदम राम्रो छ, किनभने मलाई यस किसिमको क्यारेक्टरहरूमा काम गर्ने एकदम रहर थियो, किनभने च्यालेन्जिङ रोलहरू मलाई अलिकति मनपर्छ। पहिला पनि मैले धेरै गरेको थिएँ त्यस्तोहरू। र यसको सबभन्दा राम्रो पक्ष भने के भने आफूले एउटा चाहिँ नि ऐनाको रूपमा हेरेको आफ्नो सन्तानहरूबाट जे सोचेर उसले त्यो सन्तानबाट जे आशा राखेको हुन्छ त्यसको ठिक विपरीत पाउँछ। त्यसपछिको च्यालेन्जेसहरू यसले कसरी फेस गर्छ यो क्यारेक्टरले भनेर देखाइएको छ।
जुन चलचित्रमा तपाईँको क्यारेक्टरलाई पोर्ट्रे गरे अथवा रोल गर्नका लागि जुन सुरुमा भनिएको थियो, स्क्रिप्ट दिइएको थियो र चलचित्र अहिले प्रदर्शनको तयारीमा रहेको छ, एक चरण तपाईँले डबिङहरू पनि भइसक्यो होला।
हजुर,
सरसरी हेर्दाखेरि चाहिँ मुभी कस्तो बनेको जस्तो लाग्छ यहाँलाई?
मुभी राम्रो बनाएको छ, किनभनेदेखि यो यसमा मैले अघि नै भनिसकेँ, यो विशुद्ध पारिवारिक चलचित्र हो, नेपाली घर घरमा घट्ने घटनाहरू हो यो। यसमा कुनै यस्तो फ्यान्टासी छैन, फाइट साइट अचेलको चलन छ नि ग्ल्यामर सङहरू राख्ने, आइटम सङहरू, त्यस्तो यसमा के पनि छैन। एउटा चाहिँ घरभित्र एउटा परिवारमा घट्ने घटनाहरूलाई मात्रै सीमित राखिएको छ र कथा एकदम सरर भएको छ। क्यारेक्टरहरू पनि धेरै छैनन्। म छु, गौरी मल्लजी हुनुहुन्छ, जीवन लुइटेल, त्यसपछि मेरा दुईवटा छोराहरू छन्, दुईवटा बुहारीहरू छन्।
हजुर, जस्तो सरोज दाइले चाहिँ अलिकति पछिल्लो चरणमा र एकजना एकदम राम्रो सफल कलाकार पनि हुनुहुन्छ, त्यसपछि राम्रो चलचित्रहरू खेलिराख्नु भएको थियो, त्यसपछि अमेरिका जानुभयो विभिन्न कारणले होला, ती कारणहरू अहिले नकेलाउँ हामी होइन।
हजुर, हजुर, हजुर,
त्यसपछि फेरि कमब्याक हुनुभयो, त्यसपछि मानव चलचित्र पनि खेल्नुभयो, त्यसपछि तपाईँ अलिकति फेरि अमेरिका जानुभयो, त्यसपछि आएर एउटा राम्रो राम्रो स्टोरीको खोजीमा हुनुहुन्थ्यो होला, त्यसपछि चलचित्र नाइ नभन्नुमा पनि खेल्नुभयो, नाइ नभन्नु फोरमा पनि खेल्नुभयो, प्रेम गीतमा पनि खेल्नुभयो।
हजुर, हो, हजुर,
दाइले अचेल चाहिँ चलचित्रहरू हेर्दाखेरि चाहिँ अलिकति सिलेक्सन गरेर खेल्न आँट्नु भएको अथवा के हो बताइदिनुहोस्। अहिले पछिल्लो चरणमा चलचित्रहरू खेल्दाखेरि पनि तपाईँ दाइले चाहिँ अलिकति आफूलाई चित्त बुझेको स्क्रिप्ट अथवा धेरै फिल्म नखेलौँ राम्रो फिल्म खेलौँ भन्ने हो कि के हो?
हो। वास्तवमा म अमेरिकाबाट जतिखेर मैले अब नेपाल फर्किन्छु भनेर मनस्थिति बनाएँ, म अब फेरि फर्केर सिनेमा गर्छु होला भन्ने मैले सोचेको थिइनँ, किनभने 17-18 वर्ष हराइसकेपछि धेरै मान्छेहरूले बिर्सिनुहुन्छ।
हजुर हजुर
अब सबै नयाँ पिँढी आइसक्नुभयो फिल्म इन्डस्ट्रीमा होइन, पुरानो डिरेक्टर भनेर त एक दुईजना मात्रै मेरो साथीहरू हुनुहुन्छ।
हजुर
अब उहाँहरूले मलाई पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, म नेपाल जान्छु, बिजनेसहरू आफ्नै आफ्नै किसिमको एउटा अर्को व्यवसाय सुरु गर्छु भनेर फर्केको थिएँ।
हजुर
तर मैले 17-18 वर्ष पहिला छोडेको छाप अहिलेसम्म रहेछ।
हजुर
फर्केर आएको दिनदेखि मलाई कामको यति चापाचाप भयो, मैले टेलिभिजन पनि गर्न भ्याएँ, टेलिभिजनमा काम, नाटक गरेँ, सिनेमा गरेँ। अहिले मसँग 7-8वटा, म माघ फागुनसम्म मेरो डेटै खाली छैन।
हजुर एकदम व्यस्त।
त्यसले गर्दाखेरि अब त्यो कतिवटा चाहिँ नि मैले छानेर गर्छु धेरैजसो।
कतिवटा चाहिँ नि कस्तो हुन्छ भनेदेखि पहिलाको रिलेसनले गर्दाखेरि अहिले एउटा सिनेमा बनिरहेको छ, एउटा टेक्निसियनले बनाउनु लाग्नु भएको छ। पहिला उहाँ ड्रेस डिजाइनर हुनुहुन्थ्यो, त्यो उहाँहरू जस्तो मान्छेहरूले चाहिँ नि स्टोरी मतलब यस मेरो रोल छान्ने भन्दा पनि उहाँहरूलाई एउटा सपोर्ट हुन्छ मेरो अनुहार देखाउँदाखेरि भने त्यस्तो कम्प्रोमाइज गरेर पनि मैले कामहरू गरिदिइरहेको छु अहिले।
जस्तो सरोज दाईको पछिल्लो चरण, जस्तो नाइ नभन्नु ल, त्यसपछि खेल्नुभयो टूमा खेल्नुभएको थियो होला, त्यसपछि प्रेम गीत नाइ नभन्नु चारमा पनि खेल्नुभएको थियो दाइ।
हजुर हजुर हजुर
दर्शकले एकदम मन पराएको थियो, रुचि पनि दिएको थियो, दाईको अभिनयलाई प्रशंसा पनि गरिएको थियो।
हजुर
चलचित्र सुब्बा साहबलाई चाहिँ ती तिनवटा चलचित्रले तपाईँलाई एउटा फुलफिल गरेको छ। सरोज खनालजीलाई एउटा फेरि दर्शकले वाह वाह कमाएका छन्, जुन दिनुभएको छ, राम्रो एक्टिङ गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, तपाईँ एक प्रकारको राम्रो कलाकार पनि हुनुहुन्छ।
हजुर हजुर
यो सुब्बा साहबले चाहिँ त्यो कुराहरूलाई चाहिँ सधैँ स्थायित्व राख्न, अब त्यो चुनौतीलाई एकै रूपमा राख्न सक्छ जस्तो लाग्दैन यहाँलाई?
एकदम डेफिनेटली त्योभन्दा माथि पुर्याउँछ।
हजुर
किनभनेदेखि यो दुइटै सिनेमा जुन तपाईँले नाउँ लिनुभयो, प्रेमगीत र नाइ नभन्नु, त्यसमा म एज ए गेस्ट आर्टिस्ट हो होइन, जति दिएको थियो त्यसमा मैले राम्रो गरेँ, मेरो दर्शकले मन पराउनु भयो, भिन्दै कुरा हो। तर यो फिल्म चाहिँ नि अब सुब्बा साहब, त्यो सुब्बा साहबको सुब्बा मै नै हो।
हजुर
त्यो भएको हुनाले यो थ्रु आउट फिल्मभरि नै लगभग 75%सम्म पुरै फिल्म मैले बोकेर हिँड्न पर्ने हुन्छ। र मैले यो बोझ बोक्दाखेरि मलाई सपोर्ट गर्ने मेरा साथी कलाकार जस्तै गौरी मल्ल, जो उहाँ मलाई पहिल्यै मन पर्नुहुन्थ्यो, यो सुब्बा साहबको ठाउँमा यो सिनेमाको सुब्बिनी साहब राखे पनि हुन्छ नाउँ, किनभने 75% मैले उठाउँछु, त्यसपछि सबै गौरी मल्लजीको काँधमा जान्छ।
हजुर हजुर।
त्यस कारण हामी दुईजनाले हामी पहिला पहिला काम गर्दाखेरि पनि एकदम च्यालेन्जिङ, एकले अर्कालाई च्यालेन्जै गरेर हामी एक्टिङ गर्थ्यौँ, त्यो कुरा यहाँ पनि छ। र यो फिल्म भन्ने कुरा कस्तो हुन्छ भने एउटा व्यक्तिले मात्रै राम्रो गरेर हुँदैन, यो टिमवर्क हो। डिरेक्टर, फोटोग्राफर, इभन एउटा लाइट बाल्ने मान्छेको पनि त्यत्तिकै भूमिका हुन्छ, ट्रली ठेल्ने त्यो टेक्निसियनको त्यत्तिकै भूमिका हुन्छ। अब सपोर्टिङ क्यारेक्टरहरूको त ठुलो भूमिका हुन्छ। अगाडि अलिकति राम्रो मान्छे च्यालेन्ज खालको एक्टिङ गरिदियो भने आफैमा एउटा जोस आउँछ, त्यसलाई मैले कसरी जवाफ दिने भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब यसमा जीवन लुइटेल हुनुहुन्छ, त्यसले गर्दाखेरि यो टिम एकदम राम्रो बनेको छ। मलाई जतिसम्म लाग्छ 17-18 वर्ष पहिला जुन एउटा वाहवाही कमाएको थिएँ मैले, त्यो कुराको कन्टिन्युटी यो फिल्मले दिनपर्छ जस्तो लाग्छ।
जस्तो यो पछिल्लो पिरियडमा चाहिँ के छ भने अहिले फिल्म चल्ने भनेको धेरै कारणहरू पनि देखिँदैछ। एउटा ब्यानर कसले बनाएको, कुन निर्माताले बनाएको, जसले चाहिँ कन्टिन्यू मुभीहरू सफल दिइरहेको चलचित्र हो।
हो
जस्तो तपाईँ सरकै कुरा गर्नु पर्दाखेरि या सरोज दाइकै कुरा गर्नु पर्दाखेरि जस्तो नाइ नभन्नु पनि एउटा ब्यानर विकास आचार्य हुनुहुन्थ्यो।
हो हो
अब प्रेम गीत भन्नुपर्दा पनि सन्तोष सेनले पहिले मुभी बनाइसक्नु भयो, तर राम्रो ठुलो बिग ब्यानरमा अलिकति धेरै खर्च गरेर निर्माण गर्ने चलचित्रका निर्माता भनेर चिनिन्थ्यो।
ब्यानर हो।
अब सुब्बा साहबको कुरा गर्नु पर्दाखेरि राजु अधिकारीजी हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, उहाँले पनि दुई तिन चारवटा मुभीहरू गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
अब यहाँलाई के लाग्छ यो परिस्थितिमा असोज 21 गते एउटा चलचित्र उद्योगको बुढो बाघ भनेर चिनिन्छ, छवि बाघको फिल्म पनि तपाईँसँग जुत्दैछ, के लाग्छ यहाँलाई?
हजुर जुत्दैछ। अनि यो जुध्नु एक हिसाबले म त राम्रो भन्छु। अब धेरै 4-5वटा चाहिँ जुध्नु हुँदैन, दुईवटासम्म फिल्म एकै दिन रिलिज हुनु राम्रो हो। र त्यसले त्यो एउटा ठुलो बिग ब्यानरको फिल्म र एउटा सानो ब्यानरको फिल्म जुत्दाखेरि भोलि दर्शकले छुट्याउनुहुन्छ होइन। त्यो ब्यानर त ठुलो सानो, तर मान्छे ब्यानर हेरेर फिल्म नेपालमा हेर्न आउने चलन छैन। इभन स्टारको भ्यालु छैन यहाँ, स्टार कास्टको भ्यालु हुँदैन होइन। बल्ल अलिअलि डेभलप हुन थालेको छ। यहाँ के हो भनेदेखि जसले राम्रो प्रस्तुति दिन सक्यो, जसले राम्रो कथा भन्न सक्यो पर्दाको थ्रुबाट, त्यसको फिल्म चल्ने हो। र सुब्बा साहब एउटा मैले अघि नै पनि भने एउटा यस्तो कथा हो, आम नेपालीको कथा हो, यसमा कुनै फ्यान्टासी छैन। हुन त फिल्म भनेको इन्टरटेनमेन्ट हो, त्यसमा रमाइलोपना आउनुपर्छ, तर त्यो हुँदाहुँदै पनि यो सुब्बाको एउटा लाइफ छ, तर फिल्म भनेको लार्जर देन लाइफ भन्ने कुरा आउँछ नि, त्यो पनि फुलबुट्टा पनि भरिरहेको छ। अब गाना छन्, यताउता छन्, ड्रामाहरू थुप्रै छन् जुन आम जीवनमा हुँदैन होइन। त्यसले गर्दाखेरि हामीहरू चाहिँ नि त्यति डरा छैनौँ।
जस्तो दाइको
छविजी, हुन त मैले छविजीसँग पहिला धेरै काम गरेको छु, उहाँलाई शुभकामना दिन चाहन्छु। र मेरो चाहना के छ भने नजुधेको भए राम्रो हुन्थ्यो, तर किन यो दसैँको पिरियडमा दुईवटासम्म फिल्म लाग्दिँदाखेरि पब्लिकलाई चोइस पनि हुन्छ, लामो बिदा हुन्छ, त्यस कारण एउटा फिल्म हेर्न नपाएको मान्छेले अर्को हेर्न जानुहुन्छ, अर्को फिल्म हेर्न नपाएको मान्छेले अर्को जानुहुन्छ। आफ्नो चोइस दिनुपर्छ हामीहरूले।
जस्तो चलचित्र अहिले दाइको त धेरै अनुभव, लामो समय चलचित्रमा अभिनय गर्नुभएको एउटा अनुभव पनि छ।
हजुर
अब अहिले पछिल्लो चरणमा चलचित्रको ट्रेन्ड पनि फरक भइरहेछ।
हो
कसैले भन्छन् सिङ्गर थिएटरको लागि भनेर चलचित्र भन्छन्, कसैले मल्टिप्लेक्सको लागि भनेछन् र समग्र प्याकेजको लागि भन्छन्, धार अलिक धारका पनि कुरा गरिरहेछन्।
हो हो हो
दाइलाई चाहिँ चलचित्र सुब्बा साहब चाहिँ कस्तो चलचित्र, कुन धारको दर्शकले चाहिँ विशेष गरी यसलाई पोर्ट्रे गरे जस्तो लाग्छ यहाँलाई?
यो चलचित्र चाहिँ नि ले सबैलाई समेट्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभनेदेखि जुन मल्टिप्लेक्समा जाने पहिलाको मेरो अडियन्स हुनुहुन्छ होइन, त्यो त्यहाँ कभर गर्छ मैले गर्दाखेरि, मैले गौरी मल्लजीले गर्दाखेरि।
हजुर हजुर।
अब पछि जीवन लुइटेल अहिलेको चलेको एक्टर हुनुहुन्छ होइन, अब वर्षा शिवाकोटी 2-3 वटा फिल्म हिट दिइसक्नुभयो। अब उहाँहरूले चाहिँ नि यङ जेनेरेसन जो चाहिँ नि उस के भन्छ सिङ्गल थिएटरहरूमा को अडियन्सहरू तान्नुहुन्छ, त्यस कारण यो सबै खालको हलहरूमा लाग्दैछ जस्तो लाग्छ मलाई। सिर्फ यति मात्रै भयो कि यो अलिकति हतारमा देखाइँदैछ यो सिनेमालाई, किनभने 2-3 महिना पहिलादेखि प्रमोसन सुरु गरिदिएको भए राम्रो हुन्थ्यो। एकदम हतारमा यो उसको प्रड्युसरहरूले निर्णय गर्नु देखाउने भनेर, तर डेट राम्रो छ, त्यसकारण हलहरू बिस्तारै अब छविजीको फिल्म ओर्ल्या ठाउँमा यो हल यसले पाउन सक्छ।
जस्तो दाइले त गौरी मल्लजीसँग धेरै लामो पहिले धेरै चलचित्रहरूमा अभिनय गर्नुभएको, त्यसपछि फेरि पनि पुनः कमब्याक भएर गर्नुभएको गौरीजी र तपाईँ जुन हुनुहुन्छ सुब्बा साहब भनेको तपाईँकै लागि नै हो जस्तो लाग्छ मलाई, मेन क्यारेक्टर तपाईँ हुनुहुन्छ भनिसक्नुभयो।
हजुर, हो, हजुर, हो, हो, हजुर,
उहाँसँग पहिलोचोटि पहिले त गरिसक्नु थियो, फेरि पछि पहिलो नै भयो फिल्म होइन गौरीजी हाम्रो
हजुर, धेरै धेरै फिल्म गरेको छु उहाँसँग मैले।
पहिले गर्नुभयो, त्यसपछि अहिले अमेरिकाबाट फर्केपछि पनि जस्तै सुब्बा साहबको क्यारेक्टर अथवा सुब्बा साहब उहाँसँग गर्दा चाहिँ कतिको रमाइलो फिलिङ्स दर्शकलाई बताइदिनुहोस् न।
हजुर, अहिले फर्केपछि चाहिँ यो फर्स्ट हो। अनि वास्तवमा यो सिनेमामा गौरी मल्लजीलाई पहिला म कास्ट भएको हो, त्यसपछि मैले स्क्रिप्ट पढेपछि मैले सजेस्ट गरेको प्रड्युसर डिरेक्टरलाई यो रोलमा गौरी मल्लजीलाई ल्याउँदाखेरि राम्रो हुन्छ।
हजुर। ए हजुर हजुर
पहिला सम्भवतः उहाँहरूले एक दुईजना नायिकासँग कुरा गरिसक्नु भएको थियो, तर यदि जस्टिफाई नै गर्नुहुन्छ तपाईँहरू राम्रो फिल्म बनाउन चाहनुहुन्छ भने गौरी मल्लजीलाई ल्याउनुहोस् भनेर मैले पनि सजेस्ट गरेको हो।
हजुर हजुर
र लकिली गौरीजीले पनि स्क्रिप्ट पढेपछि ल ठिक छ यो फिल्म म गर्छु भन्नुभयो। त्यसको लागि गौरीजीलाई thank you नै भन्नुपर्छ। र मलाई मेरो लाइफमा दुई तिनजना आर्टिस्ट हुनुहुन्छ जोसँग एक्टिङ गर्दा एक किसिमको डर लाग्छ मलाई कि यिनीहरूले गर्ने लेभलमा म गर्न सक्छु कि सक्दिनँ भनेर।
हजुर हजुर हजुर
त्यसमध्ये अब हरिवंश दाई अनि निरसाजी अनि गौरी मल्ल, यो तिनजनासँग चाहिँ नि मलाई पहिलेदेखि एक्टिङ गर्न डर लाग्ने हो, किनकि मैले गर्दा उहाँहरूको नबिग्रियोस् भन्ने मलाई हुन्थ्यो र एउटा चुनौती आउँथ्यो उहाँहरूको थ्रुबाट।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मेरो आफ्नो पर्फर्मेन्स पनि राम्रो हुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि त्यो डर थिँदै थियो मसँग, थियो, एकदम थियो।
हजुर। सुब्बा साहब पनि थियो। हजुर हजुर
किनभने गौरी मल्ल भनेको चान्चुने कलाकार होइन उहाँ, किनभने एउटा त्यस किसिमको जुन क्यारेक्टर उहाँलाई दिएको छ त्यसमा चाहिँ उहाँ पोख्त हुनुहुन्छ।
हजुर एकदम हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ नि धेरै सपोर्ट मिलेको छ उहाँबाट र हामी दुईजनाले मिलेर कतिवटा सिनहरूमा कसरी गर्ने भनेर छलफल गरेर गर्दाखेरि राम्रो काम भएको छ जस्तो लाग्छ।
हजुर। जस्तो नयाँ हुनुहुन्छ हाम्रो वर्षा शिवाकोटी होइन, उहाँको पशुपति प्रसाद नोटिस भएको, उहाँले नसोचेको अहिले दर्शकले पनि एकदम नोटिस गरेको पशुपति प्रसाद।
हजुर, हजुर, हो, हो,
हजुर सर, नाइ नभन्नु पनि तपाईँ टुमा पनि खेल्नुभएको हजुर, त्यसबाट इन्ट्री गर्नुभएको कस्तो उहाँको भविष्य कस्तो देख्नुभएको छ तपाईँले?
हजुर, टुमा त्यसबाट इन्ट्री गरे। उहाँको यो फिल्मको स्क्रिप्ट दिइसकेपछि उहाँले मलाई फोन गर्नुभएको थियो, रमाइलो एउटा कहानी जोडिदिइहाल्नु, अलिकति एन्टी क्यारेक्टर छ उहाँको, अनि मैले यस्तो रोल गर्नुहुन्छ र भनेर उहाँले मलाई सोध्नुभयो एकचोटि। अनि यदि तिमी साँच्चीकै कलाकार हो भने, आफ्नो प्रतिभा देख्न चाहन्छौ भने सधैँ त्यो लभर गर्ल मात्रै भएर पर्दामा आउनु त्यति राम्रो हुँदैन, एउटै टाइपको रोल गर्नु हुँदैन। आर्टिस्ट भइसकेपछि विभिन्न खालको रोल गर्नुपर्छ। यो अलिकति नेगेटिभ छ, तर यसमा तिमीले राम्रो गर्यौ भनेदेखि तिम्रो उसमा करियरमा एउटा राम्रो ऊ थपिन्छ, त्यस कारण यो गर भनेर मैले उहाँलाई सजेस्ट गरे हो।
हजुर।
अनि उसले गर्यो यो रोल, राम्रो गरेको छ उसले।
रोहित अधिकारी हाम्रो डाइरेक्टर हुन्छ, डाइरेक्टरको चाहिँ कामहरूबाट तपाईँ कतिको प्रभावित सरी राजु अधिकारीबाट चाहिँ तपाईँ उहाँको कामबाट चाहिँ कतिको प्रभावित हुनुभएको छ?
होइन, ऊ राजु अधिकारी, राजु अधिकारी। अनि सबभन्दा उहाँको राम्रो पक्ष चाहिँ नि के भनेदेखि उहाँ म नै डाइरेक्टर हुँ, मैले भनेको हुनुपर्छ भन्ने जुन एउटा डाइरेक्टरहरूमा अलिकति त्यो किसिमको भावना हुन्छ नि, त्यो उहाँमा मैले पाइनँ।
हजुर
उहाँले चाहिँ नि हरेक के भन्नु भने दाइहरू हामीभन्दा सिनियर मान्छे हो, यो कसो गर्दा राम्रो हुन्छ दाइ, मैले सोचेको यसरी हो, यो राम्रो छ कि योभन्दा अर्को केही अल्टरनेटिभ केही सोध्नु भएको छ कि भनेर।
हजुर
लगभग मलाई एक महिना पहिला उहाँहरूले स्क्रिप्ट दिनुभएको हो, मैले करिब 15-20 चोटि पढेँ, सायद डाइरेक्टर साहबले भन्दा धेरैचोटि पढेँ होला यो स्क्रिप्ट मैले।
हजुर
अनि मलाई उहाँको कुरा सुन्थेँ, यदि मलाई कुनै कुरा थप्न मन लाग्यो भने यो यसरी गर्दाखेरि अथवा यसरी खिच्दाखेरि राम्रो हुन्छ भन्दाखेरि उहाँले सधैँ मेरो कुरा सुनिदिनु भयो, which is plus point हो सिनेमाको लागि।
हजुर
किनभनेदेखि अघि नै पनि भने मैले, सिनेमा भनेको टिमवर्क हो, एउटा व्यक्तिले मात्रै यसमा त्यो राम्रो गर्न सक्छ भनेर दायित्व बोक्नुभन्दा पनि टिमलाई विश्वास गर्दाखेरि राम्रो आउटपुट आउँछ र त्यो गुण उहाँमा मैले पाएँ।
हजुर
अब नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, टाइम लाग्छ, नलाग्ने होइन। अब मेरो फिल्महरू उहाँ चाहिँ नि कट्टु लाएर हेर्न जानुहुन्थ्यो र अहिले मलाई डाइरेक्सन गरिदिनुहुन्छ।
हजुर हजुर
तर के भने त्यो एउटा बानी चाहिँ उहाँमा राम्रो रहेछ, किनभने आफूभन्दा सिनियरसँग केही सिक्न मिल्छ भनेदेखि म डाइरेक्टर भए पनि सिक्दाखेरि केही बिग्रिँदैन भन्ने उहाँको भावना रहेछ।
हजुर जस्तो चलचित्रमा लगभग बुटोलमै छायाङ्कन भएको होला यो एक महिना जति लगाएर।
हजुर, बुटोल, भैरवा, पाल्पा त्यसमा गऱ्यौँ।
हजुर, जस्तो त्यो सुटिङ गरेको दौरानमा चाहिँ रमाइला पक्षहरू अथवा त सब अहिलेसम्म यादगार हुने टाइपको कुनै छ दर्शकलाई बताइदिनुहोस् न। सुब्बा साहब सुटिङको दौरानमा आर्टिस्टहरू छ अथवा।
सबभन्दा रमाइलो के भन्दा पनि अब म र गौरी बाहेक यो सिनेमा सबैजना नयाँ कलाकार हुनुहुन्थ्यो।
हजुर
त्यसकारण अब कतिवटा सिनहरू गर्दाखेरि उहाँहरू चाहिँ कस्तो, उहाँहरू त साँच्चीकै लोग्ने स्वास्नी नै हो जस्तो लाग्ने उहाँहरूलाई भान हुँदो रहेछ क्या।
हजुर हजुर।
हामीहरू क्यामेराको अगाडि क्यामेराको पछाडि पनि त्यो क्यारेक्टरमा बस्दाखेरि त्यस किसिमको बिहेभ गर्थ्यौँ।
भन्नाले दर्शक सुटिङ युनिटका स्पोर्टका साथीहरूले अथवा दर्शक हेर्ने जो सुटिङमा हेर्न आउनुहुन्थ्यो उहाँहरूलाई त्यस्तो लाग्थ्यो।
अनि उहाँहरूलाई चाहिँ एउटा हो हेर्न आउने त्यस्तो लाग्थ्यो।
हजुर
अनि उहाँहरूलाई चाहिँ अचम्म लाग्दो रहेछ, ओहो यस्तो पो हुँदो रहेछ भन्ने खालको। किनभने अहिलेको नयाँ कलाकारहरू के छ भने आउने टेक दिने, टेक कट, डाइरेक्टरले कट भन्न पाएको छैन, पूर्व पश्चिम फर्किने हिन्दी हाल्ने के, अनि फेरि पऱ्यो भनेदेखि त्यस किसिमको थियो।
हजुर
तर हामी चाहिँ नि एकदम टिमवर्क गर्थ्यौँ दुईजना, गौरी र म। उहाँहरूले चाहिँ कस्तो तपाईँहरू त यही फिल्मको लागि नै बनेको जस्तो जोडी भन्ने उहाँहरूलाई लाग्दो रहेछ। अनि उहाँहरूले कतिजना त अब जसले हामीलाई चिन्नु पनि हुन्थेन, हामी त्यस्तो ठाउँमा पनि सुटिङ गयौँ, उहाँहरू चाहिँ नि तपाईँहरू साँच्चीकै लोग्ने स्वास्नी हो भनेर कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो चाहिँ नि एउटा अनौठो अनुभव भयो।
हजुर
र नयाँ भाइहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्दाखेरि उहाँहरूलाई सिकाउँदाखेरि अलिकति रमाइलो भयो।
हजुर। त्यसो त दाइलाई मैले सोध्न चाहेँ, लामो समय अनुभव अभिनय गर्नुभएको मान्छे फेरि अमेरिकामा बस्नुभयो, जुन अमेरिकामा बस्दाखेरि चाहिँ यो यत्रो अभिनय गरेको कुराहरू, ती मुभमेन्टहरू, त्यो कहिले तपाईँलाई त्यो अभिनयमै अथवा यो चलचित्र अब एक्टिङमै छु अथवा म कलाकारितादेखि बाहिर छुइनँ भन्ने कहिले भान भएको भएन हजुरलाई जुन अमेरिकामा बस्दाखेरि?
हजुर, भएन, किन भनेदेखि म अमेरिकामा हुन त सुरुको 2 वर्ष चाहिँ नि मैले मेरो फ्यामिली सेटल गर्नुपर्ने अलिकति बाध्यता थियो, म पनि स्ट्रगल गरिरहेको थिएँ। त्यसले गर्दाखेरि त्यो पिरियडमा चाहिँ भएन। त्यसपछि र त्यो जतिखेर म गएको थिएँ त्यति धेरै नेपाली पनि हुनुहुन्थेन त्यहाँ। पछि म गइसकेपछि एक किसिमको कलाकारहरूको पनि बाढी लाग्यो त्यहाँ, अनि नेपालीहरू पनि आम मेरा दर्शकहरू पनि जाने क्रम एकदमै बढेर गयो।
हजुर
जस्तै म पहिला जाँदाखेरि वासिङटन डिसी एरियामा हार्डली 4000 5000 मान्छे हुन्थ्यो, अहिले लगभग 55,000 मान्छे हुनुहुन्छ त्यो एरियामा नेपालीहरू।
हजुर हजुर हजुर।
र त्यो पनि बढ्दै गएपछि मैले म यहाँ चाहिँ स्टेजहरू गर्छु, सोजहरू गर्छु भनेर धेरै सोजहरू गरेँ मैले। अनि एउटा संस्था पनि खडा गऱ्यौँ हामीले, युनाइटेड नेपाल भन्ने। अनि बेला बेलामा नेपाली फेस्टिभलहरूमा त्यहाँ प्रोग्रामहरू गर्थ्यौँ, अनि एक्टिङ गरिरहेको थिएँ म त्यहाँ। त्यस्तो बिचमा आएर यहाँ पनि साथीभाइहरू भेट हुन्थ्यो, एउटा दुईवटा सिनेमा पनि गरेँ। त्यसले गर्दाखेरि मैले वास्तवमा भन्नुहुन्छ नि चाहेर पनि म यो क्षेत्रबाट टाढिनै सक्दिनँ।
एउटा कलाकार सरोज खनाल, एउटा कलाकार ग्रासरुट रुटबाट एउटा एक्टिङको कुरा गर्नु पर्दाखेरि आएको मान्छे यति माथिसम्म दर्शकले माथि पुऱ्याइसकेको अवस्थामा होइन, अझै पनि अब प्रेम गीतपछि नाइ नभन्नु ल अरू सरोज खनालले नोटिस भएर सबैले प्रशंसा पनि गरेका छन्, फेरि पनि कमब्याक भए पनि एउटा राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर,
अब तपाईँको कलाकार मान्छे अलिक लोभी पनि हुन्छ भन्ने छ होइन, तपाईँलाई के लाग्छ अझै के बाँकी, अझै गर्न बाँकी छ, के छ जस्तो?
धेरै कुरा गर्नु बाँकी छ।
हजुर
अहिले मैले गर्न नपाएको, पहिला मलाई एकदम गर्न मन लागेको एउटा रोल गरिरहेको छु अहिले मैले हिरो रिटर्न्समा।
हजुर हजुर
मलाई अलिकति एन्टी रोल गर्न एकदम सोख थियो।
हजुर
यो सधैँ त्यो चक्लेटे हिरो हिरोइन लिएर नाच्ने गाउने त धेरै गरियो पहिला।
हजुर
अहिले सेकेन्ड फेजमा आइसकेपछि पनि त्यस्तै खालको एउटा चाहिँ नि सामान्य रोलहरू गरिरहेको थिएँ। मलाई त्यस किसिमको रोल गर्ने रहर थियो। ठ्याक्कै मैले रहर गर्नु र सिनेमा पनि अफर आउनु पनि एकैचोटि भयो।
हजुर
हिरो रिटर्न्समा मैले अहिलेसम्म नदेखेको सरोज खनाल देख्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर
त्यस किसिमको क्रूर मान्छेको रूपमा मलाई कसैले पनि देख्नु भएको थिएन। त्यो पछि अब यो दसैँपछि इमिडिएट हैरान भन्ने एउटा चलचित्र आउँदैछ, त्यसमा म फुल कमेडियनको रूपमा आउँदैछु है कि।
हजुर
हुन त अब नेपालमा अब धेरै राम्रो राम्रो कमेडियनहरू हुन्छ, म कोसिस चाहिँ गर्दैछु त्यस्तो खालको रोलहरू गर्नलाई। र मेरो अहिलेको सोचाइ चाहिँ के छ भने म एकदम भेराइटिज खालको रोल गरौँ भनेर। अब यो पर्सि 8 गतेदेखि मेरो एउटा पञ्चायत भन्ने सिनेमाको सुटिङ हुँदैछ, त्यसमा एउटा अनौठो किसिमको रोलमा म देखिँदैछु।
हजुर हजुर। जस्तो कलाकारहरू भनेको कहिले पनि सन्तुष्ट अतृप्त हुन्छ भन्ने सुनेको के हो त, तपाईँलाई के लाग्छ?
होइन, त्यो भयो भने त सिद्धिको नि, त्यसको एन्डै त्यही हुन्छ।
हजुर, भने सन्तुष्ट।
हामी जुन दिन सन्तुष्ट भयौँ, ओ म जस्तो कोही छैन, मैले जस्तो एक्टिङ कसैले गर्न सक्दैन, मैले यस्तो गरेँ भनेर जुन दिन तपाईँमा फिल आउँछ एउटा आर्टिस्टमा, त्यो दिन त्यसको एन्ड त्यही दिन हो।
हजुर। हामी कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
चलचित्रमा जुन तपाईँको अहिले गीत सुब्बा साहबको जुन पारिवारिक गीत बजारमा सार्वजनिक भएको छ, यसबाट दर्शकबाट त कस्तो रेस्पोन्स, साथीभाइहरूबाट कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर, हो,
चर्चा पनि भइरहेको छ यो गीतको, एउटा पारिवारिक गीतको होइन, गीत पनि एकदम राम्रो छ।
होइन, हजुर, यो यस किसिमको हो, यस किसिमको गीतहरू नेपाली सिनेमामा कमै देख्न पाइन्छ होइन।
हजुर हजुर
यसमा चाहिँ नि कस्तो भने 3 पिँढी देखिन्छ यो गीतमा।
हजुर
जस्तै म पहिला यङ छु, मेरो बच्चाहरू साना थिए, त्यसपछि गीतको आदि उदिमा पुगेपछि म अलप सडन फेरि अलिकति वृद्ध हुन्छु, मेरा छोराहरू ठुला हुन्छन्। त्यो एउटा हाम्रो त्यो सुब्बाको जुन एउटा लभली फ्यामिली छ त्यो गीतलाई पोर्ट्रेट गर्ने कोसिस गरेका छौँ। तर फिल्म यो गीतभन्दा ठ्याक्कै फरक दिशामा जान्छ पछि।
फरक त्यो गीत हेर्दाखेरि पनि हामीले पहिलेका मुभीहरू एकदम पहिलेका चलचित्रहरू जुन सफा स्क्रिनमा देखिने, ठुलो पर्दामा देखिने टाइपका, त्यो अब स्वर्ग जस्ता चलचित्र छोरी मलाई भाग्य भाग्य लाइक त्यस्तै देखिन्छ भन्ने पनि गर्नुभएको छ।
हो
एकदम गीत पनि राम्रो बनिरहेको छ।
हो, गीत पनि राम्रो छ, गीत सङ्गीत पनि राम्रा छन् र कथाको प्रस्तुति पनि राम्रो छ यो सिनेमाको, र कथा आफैमा पनि बेजोड छ।
हजुर हजुर हजुर
र मलाई चाहिँ 17 वर्षदेखि जुन मैले एक्टिङ गर्न नपाएको कुण्ठा थियो नि, यो सबै यो फिल्ममा निकालिदिएको छु मैले।
हजुर। तपाईँको विचारमा भोलि फिल्म लाग्दैछ, चलचित्रले कस्तो व्यवसाय गर्ला अथवा दर्शकले तपाईँलाई कस्तो जजमेन्ट गर्नु होला, त्यो आफ्नो ठाउँमा छ।
अनि जो मान्छे हलमा आइपुग्नुहुन्छ नि, यो माउथ पब्लिसिटी हुने फिल्म हो बढीभन्दा बढी।
हजुर हजुर एकदम हजुर
किनभनेदेखि अब नेपाली सिनेमाको अब अघि नै भन्नुभयो बाको रूपमा हेरिन्छ छविजीलाई। अब उहाँको अगाडि भर्खर हिजोको प्रड्युसरहरू, डिस्ट्रिब्युटरहरू त के पनि होइनन्, तर जतिवटा फिल्म हलमा लाग्छ र मान्छे हेरिदिन जानुभयो भनेदेखि यसले चाहिँ नि एक किसिमको तल्के मचाउने मैले विश्वास गरेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। कार्यक्रम रेड कार्पेट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई व्यस्त समयका बावजुद पनि तपाईँको सुटिङ पनि छ अहिले भर्खरै होइन, व्यस्त समयका बावजुद पनि कार्यक्रम रेड कार्पेटमा आइदिनु भयो र चलचित्रको बारेमा, सुब्बा साहबको बारेमा र अभिनयको बारेमा जुन दर्शकलाई जानकारी गराइदिनु भयो, अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अन्तमा त्यही हो, किनभने म लगभग मैले इन्डस्ट्री छोडेर 17 वर्ष बाहिर बस्दाखेरि र फर्किसकेपछि मैले प्रायः मेरो पहिला मेरो सिनेमा हेर्ने दर्शकहरूले त्यो कस्तो भने मलाई छोएर मेरो गाला सुमसुमाएर तपाईँको आदेखिको हामीले सिनेमा, नेपाली सिनेमा हेरेको छैनौँ भन्नुहुन्थ्यो। उहाँहरू सबैजनाले आएर यो सिनेमा हेरिदिनुहोस् भन्ने म आग्रह गर्छु। जुन किसिमको जुन रेन्जको एक्टिङ मबाट हुन्थ्यो पहिला र जुन एउटा आत्मसन्तुष्टि मैले दर्शकहरूलाई दिन कोसिस गर्थेँ पहिला, त्यो किसिमको प्रयास मैले सिनेमामा गरेको छु।
हजुर हजुर
प्लिज आएर एकचोटि हेर्नुहोस्, फिल्म राम्रो लाग्यो भनेदेखि आफ्नो साथीभाइहरूलाई गएर राम्रो सिनेमा खेलेको छ सरोज खनालले भनेर भनिदिनुहोस्, र यदि नराम्रो लाग्यो भनेदेखि मलाई भन्नुहोस्, मैले के के इम्प्रुभ गर्नुपर्छ म फेरि कोसिस गर्छु। किनभने संसारमा कोही पनि मान्छे पर्फेक्ट हुँदैन। तर जुन 21 गतेदेखि यो सिनेमा हलमा लाग्दैछ, यहाँहरूको नजिकको सिनेमा हलमा गएर हेरेर हामीहरूलाई एउटा दसैँको आशीर्वादको रूपमा यो सिनेमा हेरेर आशीर्वाद दिनुहोस्।
हुन्छ, जहाँ जाँदै सुब्बा साहब राम्रो चलचित्र चलोस् र मैले सोध्नै पर्ने कुरा दर्शकले एउटा धेरै पुराना कलाकार अथवा एउटा राम्रो अभिनय निखार भएका कलाकारहरू अथवा इभन भुवन केसी पनि डाइरेक्टर हुनुभएको छ, तपाईँको विचारमा चाहिँ डाइरेक्सन गर्ने केही सोच छ कि तमाम दर्शकले पनि एउटा मनमा राखेको कुरा, कौतूहलता राखेको कुरा म यहाँलाई सोध्न गइरहेको छु अन्तिममा।
हजुर हजुर। मैले चाहिँ नि त्यस्तो सोचाइराखेको छैन। म प्रड्युसरसम्म मेकिङ चाहिँ गर्छु होला, किनभने म के विचार राख्छु भने म अहिलेसम्म आफूलाई नै निखार्नमा लागिरहेको छु।
हजुर,
मैले अर्कालाई कसरी एक्टिङ सिकाउने, अझै निखार सिक्दैछु।
भनेपछि अझै निखार्दै हुन्छ, आफैमा फेरि सिक्दै हुनुहुन्छ।
अब 10-15 वर्ष अझै एक्टिङ गरौँ, त्यसपछि अनि त्यहाँबाट सोध्नुपर्छ कि डिरेक्सन गर्न सोध्नु पर्ला।
हजुर, के हुन्छ देखा जाए। हजुर हुन्छ, व्यस्त समयको बावजुद जुन आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, तपाईँ लगायत काष्ठमण्डप टेलिभिजन र युनिटका टेक्निसियन साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो सिनेमाको लागि तपाईँहरूले एउटा प्रमोसनको रूपमा यो इन्टरभ्यू लिइदिनु भयो मेरो। यस किसिमको तपाईँहरूको सहयोग हामीहरूलाई सधैँ चाहिन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीले यस कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हस् त, अर्को हप्ता हामी अर्को चलचित्रका निर्माता, निर्देशक र कलाकार लिएर आउनेछौँ। तबसम्मलाई म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने काष्ठमण्डप टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।
छोरी खुसी देख्न पाऊ आउने दिनको।
आमा मेरी आमा,
बाबा मेरो बाबा,
आमा मेरी आमा,
बाबा मेरो बाबा।
ला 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 ला।
9 महिना हामीलाई कोखमा राखेर
हामीलाई खुसी दिन पसिना काढेर
ल्याउँछौ हामी
सुखका दिन,
ल्याउँछौ हामी
सुखका दिन भगवानसँग पैँचो मागेर।
छोरा
मेरी आमा,
छोरी
मेरो बाबा, छोरा
मेरी आमा,
छोरी
मेरो बाबा।
ठुलो भएपछि हजुरलाई सुख दिने हो, बुढेसकालमा हजुरको लाठी बन्ने हो।
आँखा नलाओस् है दैवले हामीलाई,
भाका नमागोस् है कालले हामीलाई। यसै गरी
मिलिरहँ,
यसै गरी
मिलिरहँ
हाम्रो परिवार हर जुनीलाई।
बाबु
मेरी आमा,
नानी
मेरो बाबा, बाबु
मेरी आमा,
नानी
मेरो बाबा।
औली छोपी